नमस्कार and welcome to my channel Beautiful Life। यहाँहरू हेर्दै हुनुहुन्छ र चाहिँ यस च्यानल मार्फत हामी चाहिँ तपाईहरुलाई ब्युटीसँग रिलेटेड विभिन्न भिडियोहरू चाहिँ देखाउँदै आएका छौँ र यहाँले धेरै मन पनि पराइदिनु भएको छ, माया गर्नु भएको छ, त्यसको लागि thank you so much, thank you so much for that म भन्न चाहन्छु। आज म तपाईलाई घरमै बसेर चाहिँ यो गर्मीको मौसम छ, यो गर्मीको मौसमको साथमा विवाहको मौसम पनि छ, धेरै पार्टीहरूको मौसम हुन्छ यो महिना हैन, वैशाख जेठ जेठ असार अब लगातार आइरहेछ र काहीँ तपाईँ प्रोग्राममा जानुपर्नेछ, विवाहमा जानुपर्नेछ अथवा तपाईँको भोलि आज विवाह छ, पार्टीमा काहीँ जानुपर्नेछ भने तपाईँले 2 मिनट अगाडि यो प्रक्रिया अपनाउनु भयो, यो तरिकाले चाहिँ आफ्नो फेसलाई सफा गर्नुभयो भने यहाँको फेसमा एकदमै धेरै ग्लोइङ आउँछ, यहाँलाई अत्यन्तै राम्रो देखिन्छ, यहाँले चाहे जस्तो यहाँले अनुहार प्राप्त गर्न सक्नुहुन्छ, हजुरको फेसलाई एकदमै रिफ्रेस पनि राख्छ भने यसले टोनरको रूपमा पनि काम गर्छ। सो यो कसरी बनाउन सकिन्छ, कसरी यसलाई युज गर्ने म यहाँलाई चाहिँ बनाएर देखाउँदैछु। र त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel, यहाँहरूलाई चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र यो प्याक चाहिँ हामी कसरी निर्माण गर्ने यहाँलाई म देखाउँदैछु, लिएर जाँदैछु म तपाईँलाई मेरो किचनतर्फ र बनाउँदैछु हामी यो प्याकलाई। ओके, हामी यसलाई बनाउँदैछौँ। सबैभन्दा पहिला चाहिँ हामीले पोटाटो लिएका छौँ, आलु, यसलाई मैले तासेको छु र मसँग चाहिँ यहाँ कोरेसो मैले भेटाइनँ, सो मिक्सर गर्नुभन्दा पनि म यसलाई चाहिँ पहिला चाहिँ हामी यसलाई यसरी चाहिँ मिक्सर यो कोरेसोको सहायताले चाहिँ हजुरले कोर्नुहोला र यसलाई मसिनो बनाउन सक्नुहुन्छ। जसरी भए पनि यसको आलुको रस चाहिँ यहाँले निकाल्नुपर्ने हुन्छ। एकदमै कम सामग्रीबाट अत्यन्तै राम्रो चाहिँ यहाँले यो काहीँ बिहामा जाँदै हुनुहुन्छ अथवा तपाईँको विवाह छ अघिल्लो दिन भने चाहिँ अथवा काहीँ विवाहको लागि विवाहको मेकअप हेभी मेकअप गरिसक्नुहुन्छ होइन, त्यो पछाडि पनि तपाईँले यो बनाएर चाहिँ योबाट फ्रेस हुन सक्नुहुन्छ। यसलाई तपाईँले बनाएर फ्रिजिङ गरेर चाहिँ राखिराख्न पनि सक्नुहुन्छ। सो यो चाहिँ हामीले रस निकाल्नुलाई बनाएका छौँ। यसरी तपाईँले आलुलाई मसिनो गरेर कोरेर अथवा चाहिँ भएन भने चाहिँ मिक्सरको सहायतामा चाहिँ पिसेर चाहिँ यसको रस निकाल्नु होला। यो मलाई सानो कोरेसो भएकोले अलिकति अप्ठ्यारो भइरहेछ, मैले मिक्सर गरिरहनु भन्दा नि यसरी नै रस निकालेको छु। र योबाट हामी रस निकाल्दैछौँ। यसरी तपाईँले सबैभन्दा पहिला चाहिँ आलुको रस निकाल्नुपर्ने हुन्छ। पहिला तपाईँले यसरी यो आलुको रस जुन हामीले निकालेका छौँ, यो गर्मीमा एकदमै राम्रो हुन्छ फेसको लागि। योबाट चाहिँ तपाईँले आलुको यसरी चाहिँ रस निकाल्न सक्नुहुन्छ। र आलुको रस चाहिँ तपाईँले चाहिँ यसमा अलिक ज्यादा चाहनुभयो भने थोरै पानीमा राखेर पनि यसलाई एकैछिनमा चाहिँ हामी निकाल्न सक्छौँ यसको रस चाहिँ। र यसमा आलुको जुन रस हामीले निकालेका छौँ, यसरी पनि तपाईँले यो आलुको रसलाई चाहिँ अलिकति ज्यादा मात्रामा निकाल्न सक्नुहुन्छ। र जुन यो आलुको रस तपाईँ बनाउनुहुन्छ यसमा तपाईँले मिक्स गर्नुपर्ने हुन्छ गुलाब जललाई। गुलाब जल मिक्स गरिदिनुहोस् यसमा। र गुलाब जल मिक्स गरिसकेपछि यसमा यहाँले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ दहीलाई। आलुको रस, गुलाब जल र दहीको यसरी यहाँले मिश्रण बनाउनुहोस्।
र यो मिश्रणमा यहाँले बजारमा भएको सुक्खा रोज लिनुभए पनि हुन्छ, मैले फ्रेस रोज लिएको छु। यसमा रोजको जुन लिफ छ यहाँले हालिदिनु होला यसरी। गुलाबको पत्ता, एकदमै धेरै राम्रो हुन्छ गुलाबको पत्ता पनि फेसको लागि। र यो जुन रोज छ यसलाई यसरी चाहिँ चलाइदिनुहोस्। यसमा यहाँ हामीले आलुको रस, दही, त्यस्तै गरेर गुलाबको पत्ता र गुलाब जल हालेका छौँ। र यसलाई तपाईँले यसरी अथवा तपाईँसँग सानो सानो डिप फ्रिजमा राख्ने खालको पट छ सानो भने त त्यही राम्रो होइन, छिटो जम्छ। र यसलाई चाहिँ तपाईँले यसरी फ्रिजिङ गरेर राखिदिनु होला। र यसलाई हामी डिप फ्रिजमा राख्छौँ र यो जब सुक्छ, सुकेपछि कसरी यसले यसलाई कसरी युज गर्ने म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ हामीले यो बनाएका छौँ दही, आलुको रस, त्यस्तै गरेर हामीले यसमा मिक्स गरेका छौँ गुलाब जल र चाहिँ मिक्स गरेका छौँ पत्ता, गुलाबको पत्तालाई। र यसलाई हामी राखिदिँदैछौँ फ्रिजमा र यो चाहिँ आइस भएपछि म यहाँलाई चाहिँ देखाउनेछु। ओके, यो प्याक हामीले बनाइसकेका छौँ र हामीले फ्रिज गरेका छौँ। फ्रिज गरिसकेपछि चाहिँ यो फ्रिजिङ पनि भइसकेको छ र यसलाई हामी चाहिँ यसरी जुन यो हामीले बनाएको प्याक हुन्छ, यो प्याकलाई चाहिँ तपाईँले चाहिँ आफ्नो फेसमा चाहिँ बिस्तारै बिस्तारै यसरी अप्लाई गर्नुपर्ने हुन्छ। यसरी आफ्नो फेसमा चाहिँ यसलाई चिसो बनाएर जुन राखिसक्नु भएको हुन्छ यसलाई चाहिँ बिस्तारै यसरी चाहिँ प्याक चाहिँ बनाउनु पर्ने हुन्छ र यसलाई मजाले यहाँले बनाउनु होला। यो चाहिँ हामीले एकदमै छिटै निकालेका छौँ र यो प्याकलाई तपाईँले यसरी चाहिँ फ्रिजिङ गरेर यो जब चिसो भइसक्छ यहाँले चाहिँ यसरी निकाल्नु होला। र यो एकदम चिसो पनि हुन्छ, यसले एकदम फ्रेस पनि बनाउँछ यहाँलाई है। र यसले तपाईँले 10 मिनटसम्म चाहिँ आफ्नो फेसमा चाहिँ मसाज गर्नुहोला। यसमा हामीले मिसाएका छौँ दही, त्यस्तै गरेर गुलाब जल, मैले फ्रेस रोज हालेको छु हैन, अनि आलुको रसलाई हामीले मिक्स गरेका छौँ। र यो प्याक यसरी तपाईँले बनाएर चाहिँ लगाउनु पर्ने हुन्छ। र यो लगाएर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। पहिला यसरी मसाज गर्नुहोस् 10 मिनटसम्म, बिस्तारै बिस्तारै। यो गुलाब जल पनि छ, गुलाब पनि छ हैन, र यहाँ दही पनि छ। गर्मीमा एकदमै धेरै राम्रो काम गर्छ दहीले हैन। र यसलाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यो प्याकलाई 20 मिनट्स चाहिँ यहाँले राख्नुपर्ने हुन्छ आफ्नो फेसमा। र यो फ्रिजिङ गरेर राख्नुभयो भने चाहिँ तपाईँलाई मन लागेको बेला चाहिँ जतिखेर पनि यसलाई युज पनि गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो प्याक हुन्छ। गर्मीको मौसममा कतै पार्टीहरूमा जाँदै हुनुहुन्छ, कतै तपाईँ प्रोग्राममा जाँदै हुनुहुन्छ भने यो तपाईँको लागि अत्यन्तै राम्रो प्याक रहेको छ। र यसलाई तपाईँले आफ्नो फेसमा रहन दिनुहोस् 20 मिनटसम्म चाहिँ यसलाई, अथवा यो सुकुन्जेलसम्म चाहिँ आफ्नो फेसमा यसलाई रहन दिनुहोस्। र 20 मिनटपछि यसलाई चाहिँ तपाईँले वास गर्नुहोला। र म चाहिँ यसलाई अहिले नै निकाल्दैछु है। यहाँले चाहिँ 20 मिनट्स आफ्नो फेसमा राख्नुहोस्। यसले अहिले नै एकैछिनमा पनि एकदमै राम्रो रिजल्ट दिन्छ, ग्लोइङ दिन्छ है। तपाईँले नेकतिर पनि यसलाई युज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसले तपाईँलाई एकैछिनमा चाहिँ रिजल्ट दिन्छ। यो अत्यन्तै राम्रो टोनरको रूपमा यसले काम गर्छ। र यसलाई चाहिँ म हटाउँदैछु। यहाँले अहिले नै यसको रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसलाई 20 मिनटसम्म चाहिँ आफ्नो फेसमा रहन दिनुहोला। हेर्नुहोस्, यसले एकदमै डस्टहरू पनि निकाल्छ, अनुहारको फोहोर पनि। दहीमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले फेसको लागि अत्यन्तै राम्रो काम गर्छ है। र यसलाई तपाईँले यसरी वास गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसले तत्काल रिजल्ट दिन्छ, एकदमै ग्लोइङ पनि बनाउँछ यसले। यहाँले हेर्न सक्नुहुन्छ है, यसले कस्तो रिजल्ट दिन्छ भनेर यहाँले अनुमान गर्न सक्नुहुन्छ। र तपाईँले यसलाई यसरी पुसिसकेपछि एकचोटि फेरि पनि यसलाई प्याक बनाएर यसरी लगाइदिनुहोस् र 20 मिनटपछि यसलाई वास गर्नुहोस्। यसले तपाईँलाई अत्यन्तै राम्रो रिजल्ट दिन्छ है। यो यसरी लगाएर 20 मिनटपछि चाहिँ हजुरले वास गर्नुहोला। र कतै प्रोग्राममा जाँदै हुनुहुन्छ भने यो तपाईँको लागि अत्यन्तै सजिलो चाहिँ प्याक रहेको छ, फेसियल प्याक, जुन गर्मीको मौसममा अत्यन्तै लाभदायक हुन्छ यहाँको लागि। र यसरी यो प्याक बनाएर यहाँले चाहिँ 20 मिनट्स राखेर यसलाई वास गर्न सक्नुहुन्छ। यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ। यहाँले चाहिँ यसलाई 20 मिनट राखिसकेपछि अत्यन्तै राम्रो रिजल्ट दिन्छ। यो सुकुन्जेल राख्नुहोस्, 30 मिनट पनि राख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको लागि एकदमै राम्रो प्याक रहेको छ। यहाँलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते।